त्यो कुराउनी बिग्रियो सड्यो भनेदेखि, थोरै कुराउनी छ भने पनि सडेको छ भनेदेखि घरभित्र कुनै कुनामा छ भने पनि त्यो पुरै घर नै उग्र गन्ध बनाएर त्यो चाहिँ बस्नै नसकिने खालको बनाउँछ अरे है।
हजुर।
खानेकुरादेखि लिएर अब जस्तो जातीय कुरादेखि लिएर है यसरी भनिन्छ। अब त्यस्तै चाहिँ अब सबैभन्दा राम्रा विषयवस्तुहरूले सम्पन्न भएको देश ती चिजहरूको वास्ता नगरेर बिग्रिएपछि अनि सबैभन्दा नराम्रो हुनु पर्यो
हजुर।
है। यो हुँदो रहेछ। उही चाहिँ भनौँ न चाहिँ शिरमा पुगेको चिज त्यहाँबाट खस्यो भनेदेखि सबैभन्दा तल झर्छ भने जस्तो चाहिँ देखिएको छ। अब यो विषयमा सम्बन्धितहरू सबैले गम्भीर हुन जरुरी हो हैन। जस्तो राज्य शासकहरू, भनौँ अब राजनीति गर्ने राजनीतिक पार्टीहरू, त्यसपछि गएर हरेक वर्ग, हरेक क्षेत्र, हरेक पक्ष यसमा गम्भीर भएर हैन अब सुधारको बाटो अवलम्बन गर्नुपर्ने हो। तर त्यो भइरहेको चाहिँ देखिएको छैन।
यही देश हो जहाँ शासकले जनताको घरमा पाकेको छ कि छैन, धुवाँ आएको छ कि छैन भनेर हेरेर जनताले खाएपछि मात्र म खान्छु भन्ने शासकहरू भएको देश।
हो।
अहिले यही देश छ जहाँ जनताले 1-2 केजी तरकारी अथवा 1-2 धार्नी आलु, 1-2 दर्जन केरा किनेर ल्याउँदाखेरि पनि शासकहरूद्वारा खोसिन्छ र सडकमा फालिन्छ। सतीले सरापेको देश भनेको के साँच्चीकै सतीले सरापेकै हो त गुरु यो देशलाई?
अब यस्ता धेरै कुराहरू देखिए के हैन। अब अहिले भर्खरै पनि मैले एउटा यसो मोबाइलमा देख्दै थिएँ, नेपालगञ्जमा 2 किलो आलु लिएर आएकी एकजना महिलाको आलु खोसेर ती प्रहरीहरूले बाटोभरि छिरालेका छन् हैन।
हजुर हजुर
यी काठमाडौँमा नै ठाउँ ठाउँमा देखिन्छ, फलफुल लिएर हिँडेको त्यो साइकलवालासँग खोसेर बाटोभरि छिरालेको देखिन्छ। नाकाहरूमा अन्य अन्य सरसामानहरू लिएर आएका नेपालीहरूलाई विभिन्न तङ गरेर दुःख दिइराखेकोहरू देखिन्छ।
हजुर।
अब होला हैन, जस्तो त्यो खालको कुराहरूलाई रोकेर अब त्यसबाट देशलाई पनि केही कर आउने, अनि त्यसपछि देशलाई पनि हुने, जनतालाई नि हुने कुनै चाहिँ गर्न खोजिएको हुन नि सक्छ त्यहाँभित्र।
त्यो त आलुको दानामा होइन नि गुरु, एयरपोर्टबाट आउने सुनको तस्करबाट कर रोक्नु पर्यो, भन्सारबाट आउने तस्करीका सामानहरू रोक्नु पर्यो। एउटा महिलाले घरमा आफ्नो छोराको लागि छोरीको लागि तरकारी पकाएर खुवाउला भनेर ल्याएको 1.5 केजी आलुमा के को कर खोज्ने?
हो होइन, मैले त्यही त नि होला। अब त्यसमा चाहिँ शासकहरूले त्यस्ता लजिक देलान् होइन, हामीले नियम राम्रो गराउन खोजेको भनेर लजिक देलान् होइन।
हजुर
जस्तो अब सुकुम्बासीलाई उठाए एकपटक, यसो हेर्दाखेरि अब त्यहाँ पनि धेरै पक्ष भए होइन, कसैले चाहिँ यो गर्नु हुँदैन थियो भने कसैले चाहिँ यहाँ सुकुम्बासीभन्दा बढी हुकुमबासी छन्, त्यस हुनाले चाहिँ यो गर्नुपर्छ, असली खास सुकुम्बासीलाई पहिचान गरेर व्यवस्था गर्ने हो, अरूलाई चाहिँ हुकुमबासीहरूलाई बहन दिनु हुँदैन भन्ने खालका मिश्रित कुराहरू आए होइन।
हजुर हजुर
त्यसमा पनि हामीले के भन्यौँ भनेदेखि चाहिँ असली सुकुम्बासी कति हो भनेर पहिल्यै पहिचान गरेर अनि बल्ल उठाउनुपर्छ, अनि त्यसो गरियो भनेदेखि बिचल्ली हुँदैन भन्ने हो।
हजुर।
तर सुनेनन्। अब अहिले आएर देखिन्छ अब त्यो कम्मरभन्दा माथि माथि पानी जम्ने ठाउँमा लगाएर राखेको रहेछ, होल्डिङ सेन्टर के जतिमा।
होल्डिङ सेन्टरहरूमा।
अब त्यस्तामा बिचल्ली भएको कति मान्छे त मरि पनि सके, कति बिरामी भए, बच्चाहरूको रुवावासी छ, चाहिँ लगाउने कपडा छैन, खाने खाना छैन। कति मैले अझ देख्दै थिएँ त्यस्तै कहाँबाट एकजना आमा चाहिँ 2 दिन भयो खाना खाइछैन भनेको मैले एउटा भिडियो देखेको थिएँ। यस्ता यस्ता खालका कुराहरू भए। मलाई कता कता कस्तो देख्छु भनेदेखि चाहिँ अधिनायकवाद है को यस्तो सेन्स हुन्छ है, कता कता त्यस्तो पो हो कि होइन, हुनसक्छ।
हजुर
हेर्नुहोस् फेरि यो, किनभने यो अहिलेको जमानामा त्यस्तो नसोचौँ भन्ने होइन है। मान्छेको मस्तिष्कमा चाहिँ के कस्तो खालको सेन्स रहेको छ भन्ने कुरो बडो अजिबको कुरा हुन्छ होइन।
हजुर
तपाईँको शासकहरूले चाहिँ आफूलाई जे जति परिपूर्ण छ नि त्यस्तै सोचेका हुन्छन् रे नागरिकहरूलाई पनि। हकिकतमा नागरिकको जीवन त्यस्तो हुँदैन नि, हैन?
हजुर
चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ, दिनभरि काम गरेर बेलुकाको छाक टार्न पर्ने हुन्छ, तर त्यो चाहिँ उनीहरूले सोच्दैनन् रे। उनीहरूमा एक खालको उन्माद आइरहेको हुन्छ, अनि त्यो उन्मादको भरमा अनि त्यसपछि धम्की दिने लगायतका डर देखाउने, आतङ्क देखाउने यस्ता गर्छन् चाहिँ त्यो अधिनायकवादी चाहिँ फासिस्टहरूले। त्यस हुनाले त्यो हुन हुँदैन। अबको चाहिँ व्यवस्था, अबको शासन पद्धति भनेको चाहिँ डेमोक्रेसी हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ भनेर अनि त्यसपछि राजनीतिमा सुधारका चरणहरू आएका हुन्। तर नेपालमा फेरि पनि कता कताबाट फेरि यसो गम्भीर भएर सोच्न पर्ने स्थिति अझै पनि रहेछ, हैन? त्यो कस्तो हुन्छ भने साइक्लिङ हुन्छ के, हैन?
हजुर
ग्रहहरूमा पनि कहिले बृहस्पतिको चाहिँ प्रभाव हुन्छ, कहिले मङ्गलको प्रभाव हुन्छ, कहिले शनिको प्रभाव हुन्छ, कहिले राहुको प्रभाव हुन्छ। त्यस्तै चाहिँ त्यस्तो समय गयो, त्यो खालको चाहिँ निरङ्कुश तत्त्वहरूको चाहिँ समय गयो भनेर भन्नु हुँदो रहेछ।
हजुर
निरङ्कुश कुनै पनि बेला कुनै पनि तरिकाबाट आउन सक्दो रहेछ कि भन्ने भयत्रासहरू देखियो, त्यस्ता लक्षणहरू देखियो। अब यी सबै कुरामा नेपालीले सोच्न जरुरी छ। तपाईँले अघि नै सुरुमा ल्याएको प्रश्न, नेपाल यस्तो राष्ट्र, देवी देवताहरूको चाहिँ पुण्यस्थल, क्रीडा स्थल पनि यस्तो हुँदो रहेछ है, त्यो एउटा।
हजुर
र अहिले शासकहरूको यस्तो चाहिँ क्रियाकलाप हेर्दाखेरि चाहिँ कतै नेपाली जनताले गल्ती पो गरेका छन् कि, सही व्यक्तिलाई चुन्न सकेका छैनन् कि, अथवा सही निर्णय दिन सकेका छैनन् कि, सही माइन्युट दिन सकेका छैनन् कि भन्ने खालको चाहिँ देखियो। र यसलाई चाहिँ फेरि पनि यदि गल्ती बाटोमा हिँडिएको रहेछ भने पनि यो गल्ती बाटो रहेछ भनेर त फर्किने त त्यहाँबाट फर्किनै पर्छ नि।
हजुर
म गल्ती बाटोमा हिँडेको रहेछु के अरे भन्ने अनि अझै उतै जाने गऱ्यो भनेदेखि त झन् गल्ती हुन्छ। त्यस हुनाले फर्किन पर्ने, सोच्न पर्ने, चिन्तन गर्न पर्ने, समीक्षा गर्न पर्ने स्थिति चाहिँ देखियो।
हजुर। जस्तै गुरु पाप र पुण्य भन्छन् नि, परापूर्वकालदेखि चलिआएको, भनिँदै आएको र सुनिँदै आएको कुरो हो यो। ठ्याक्कै म गुरुलाई सोध्छु, यो पृथ्वीमा पाप र पुण्य भन्ने कुरो हुन्छ कि हुँदैन गुरु?
हुन्छ, हुन्छ।
पाप पनि हुन्छ, पुण्य पनि हुन्छ।
यसमा कस्तो छ भन्नु होला भने विभिन्न दृष्टान्तहरू छन्। कति कति पाप कर्महरू चाहिँ विभिन्न कालान्तरमा गएर भोग्न पर्ने हुन्छ, अर्को अर्को जुनीमा पनि हुन्छ, हैन?
हजुर, अर्को जुनीमा पनि भोग्नु पर्ने हुन्छ।
कति पाप कर्महरू तत्कालै पनि हुन्छ।
त्यसो हो भने गुरु, जस्तै पाप र पुण्य हुन्छ, भोग्नु पनि पर्छ, अर्को जुनीसम्म त्यसले प्रभाव पार्दछ भने यो सरकार जसले चाहिँ गरिबको चमेली बोलिदिने कोही छैन भनेर यिनीहरू सरकारमा गएका हुन्। यही सरकार हो सुकुम्बासी बस्तीमा भत्काउन आयो भने म छाती थाप्छु भन्ने पनि अहिलेकै शासकहरू हुन्। र यिनै शासकहरू हुन् जसले चाहिँ 35 वर्षसम्म यो देश बनाएनन्, देश बिगाडे भन्ने। र अहिलेकै शासकहरू पनि साक्षी हुन् धर्म निरपेक्षता हुनुपर्छ भन्ने र त्यसलाई बचाइराख्ने साक्षी पनि हुन्। भनेपछि यी शासकहरूलाई कस्तो खालको पाप लाग्ला?
पाप लाग्छ है, पाप लागेको हामीले देखेका पनि छौँ, पाप धुरीबाट कराएको देखेका पनि छौँ, हैन? अब विभिन्न भनौँ न, अब पक्षहरूलाई हेरेर पनि भनिन्छ, हैन? मैले पनि विभिन्न ठाउँमा कहिले कसलाई कहिले कसलाई देखाएर पनि विभिन्न उदाहरणहरू त दिने गरेको छु। यस्तो कर्मको पाप चाहिँ लाग्दो रहेछ भन्ने कुरो देखियो, हैन?
हजुर
जस्तो एक किसिमले सामान्य उसबाट नै हेरौँ न है, जस्तो राजनीतिक परिवर्तनसँगै देशमा पहिला एक खालको सम्झौता रहेछ, तर त्यो सम्झौता मिचेर केही राजनीतिक उपलब्धि भइसकेपछि अनि ती सम्झौतालाई छोडिदिएर अनि त्यसपछि एकहरू आफ्नै स्वार्थको लागि अगाडि बढे नि केही पार्टीहरू, हैन?
हजुर हजुर
अनि त्यसपछि तिनीहरूले बढे पनि ल ठिक छ, देश र जनताको हितको लागि केही काम गरेको भएदेखि, राम्रो काम गरेको भएदेखि, कमसेकम भौतिक विकास मात्रै भए पनि गरेको भएदेखि, अनि भौतिक रूपमा नेपाली जनतालाई सुख सुविधा दिन सकेको भएदेखि चाहिँ हुन्थ्यो, तर त्यो गरेनन्, हैन?
हजुर
विभिन्न खालका भ्रष्टाचारहरू भए, हैन? भ्रष्टाचारहरूको नाम त गनेरै नसकिने भयो नि, हैन?
हजुर।
अहिले साँच्चै नै भन्ने हो भनेदेखि भ्रष्टाचार नगर्ने नेतो चाहिँ सायदै पाइएला, होइन, त्यस्तो स्थिति भयो।
छँदै छैन। हजुर
तर अनि परिणाम यो स्थिति आयो, उनीहरू भाग्न पर्ने कन्डिसन आयो। अहिले पनि जस्तो विगतमा हामीले धेरै कुराहरू बोलियो, यसरी इन्टरभ्यूमा बोलियो, लेखियो, कतिपय नेताहरूलाई भेटेर कुरा गरियो होइन, गर्दाखेरि पनि उनीहरूले त्यो कुरालाई सुनेनन् होइन, राम्रै कुरा पनि सुनेनन्। कतिपय कुराहरू यसरी कुरा गर्दाखेरि चाहिँ मनन गरे जस्तो, स्वीकार गरे जस्तो गर्ने, तर चाहिँ त्यसलाई व्यवहारमा नउतार्ने गरे होइन। अनि ती व्यक्तिहरू अहिले फेरि चाहिँ बेला बखतमा भेट हुँदाखेरि चाहिँ उनीहरूले फेस टु फेस भएर कुरा गर्न गाह्रो परेको छ उनीहरूलाई होइन, सार्वजनिक रूपमा देखेर हिँड्न गाह्रो परेको छ। यो स्थिति आयो, यो पनि एउटा पाप हो होइन। यो देशको गरिमा, यो भूमिको धर्म, संस्कृति, संस्कार, मूल्य, मान्यता, ज्ञान, विज्ञान, यी सबै कुरालाई लात हानेका हुन् नि तिनीहरूले होइन।
हजुर
विभिन्न चाहिँ उनीहरूले राजनीतिक मुद्दाहरू जे भने, उपलब्धि भने कतिपय जरुरी थिएन नि, धर्मनिरपेक्षता जरुरी थिएन नि होइन, लगायत अब राजनीतिक मुद्दामै पनि अरू कतिपय मुद्दाहरू पनि जरुरी रहन्छ। असफल हुने काम त गर्नु जरुरी थिएन नि त, उनीहरू आफ्नो लागि नै घात हुने व्यवस्था त ल्याउनु जरुरी थिएन नि त। अहिले उनीहरू अभिभावक विहीन भएर बसे होइन, यस्तो हुन्छ भने अहिले त्यो महसुस हुँदाहुँदै पनि फेरि त्यो चाहिँ बोल्न मिलिरहेको छैन उनीहरूलाई, त्यस्तो गर्नु हुन्थेन, गरे होइन। र अबको परिस्थितिमा अब जुन अब अलिकति नयाँको कुराहरूमा हेर्दाखेरि पनि त्यो देखियो। अब यो तरिकाबाट चाहिँ अब हामीलाई त कस्तो भनेदेखि नेपालीले चाहेको त के हो भनेदेखि स्थायी सरकार हो, कमसेकम 5 वर्ष एक अवधि राम चाहिँ सरकार चलोस्। अब अर्को पटकमा पनि फेरि कसैले बहुमत पाउँछ भनेदेखि त्यसलाई चाहिँ बाध रूपमा आफ्नो चाहिँ कार्यकाल पुरा गर्न सकोस्, आफ्ना योजनाहरूलाई चाहिँ कार्यान्वयन गरेर नेपाली जनतालाई, नेपाललाई चाहिँ सुख सुविधा दिन सकोस् होइन, विकास गर्न सकोस् भन्ने हो नि त। हामीले त त्यो सोच्ने हो नि त।
हजुर
स्थायित्व बिना त केही पनि हुँदैन नि होइन। अनि तर त्यो लक्षण देखिएन होइन। जस्तो तपाईँले नै भन्नुभयो, हामीले पनि धेरै सुनेका छौँ होइन, चुनावभन्दा अगाडिका घडीमा एउटा कुरा बोले, तर अहिले चाहिँ फेरि काम चाहिँ विपरीत गरिरहेका छन्।
ती बाचाहरू पुरा गर्न सकेन।
अब यो तरिकाले हुँदैन होला, लाग्यो होला चाहिँ अब हामी त दुई तिहाई भन्ने कुरा होला होइन, तर मैले चाहिँ के देख्छु भनेदेखि पाप कराउन त्यो घमण्डले चाहिँ जब पाप करायो भनेदेखि त्यो घमण्डले केही पनि गर्दैन। केपी ओलीमा पनि 23 गतेकै दिन पनि कति घमण्ड थियो हेरौँ न हामीले होइन।
हजुर
23 गते कै दिनको कुराहरू समाचारहरू सुन्दाखेरि पनि उनीहरूमा कति घमण्ड थियो होइन।
हजुर
तपाईँको मैले त के भन्छु भन्ने गरेको छु भने जुन चाहिँ तिनकुनेमा राज्यले एक खालको आतङ्क मचायो नि, त्योभन्दा पहिला चैत्र 25 यस्तै कतिमा होइन, त्यसको पाप कराएको भन्छु मैले त।
हजुर
त्यस्तो आतङ्क मचाउनु हुँदैन नि राज्यले होइन। त्यहाँ त राज्यबाट खटिएका गुप्तचरहरूबाटै विभिन्न काण्डहरू भएका रहेछन् नि त। त्यस्तो गर्नु हुन्थेन नि, त्यो पाप बोक्नु हुन्थेन नि, त्यस्तो पाप चिताउनु हुन्थेन नि होइन। सबैलाई समान गर्न सक्नु पर्थ्यो नि। उनले आफ्ना पार्टीका कार्यकर्ता र चाहिँ इतरका चाहिँ नेपाली दाजुभाइलाई समान देख्न सक्नु पर्थ्यो नि, त्यो देखेन नि, फलस्वरूप त्यो भयो। त्यस्तै चाहिँ यो हुन्छ। हेर्नुहोस्, यो अधिनायकवाद कहीँ पनि टिक्दैन हो, केही समय जनतालाई दुःख दिन सक्छ। सकभर हामीले त्यो अधिनायकवाद भन्ने शब्द पनि प्रयोग गर्न नपरे हुँदो हो भनेको हो होइन।
हजुर
जुन जुन कुरा जुन जुन खालको प्रेस्टिज थियो पहिलादेखि नै ती पात्रहरूको त्यो प्रेस्टिजमा गिरावट नआओस् भन्न खोजेको हो होइन। सकेसम्म हामी शुभचिन्तक नै बन्न खोजेको, तर लक्षणले त्यो भएन कि हामी एकतिर चाहिँ शुभचिन्ता गरेर चाहिँ कामना गरिरहन्छौँ, तर उनीहरूले चाहिँ उनीहरूमा चाहिँ त्यो के भन्छ भोटको त्यो सिटको होइन, त्यो दुई तिहाईको जुन उन्माद आइरहेको छ त्यसले त हामीले जति शुद्धै प्रार्थना गरे पनि है, यिनीहरूको बुद्धिमा चाहिँ शुद्धता आओस्, यिनीहरूको राम्रो होस् भनेर जति कामना गरे पनि होइन, जति चाहिँ पुष्पाञ्जली गरे पनि होइन, जति आरती गरे पनि यो लक्षणले त हुँदैन।
हजुर। गुरुहरू त त्रिकालदर्शी पनि हुन्छन्, भविष्य पनि देख्छन्, भूत पनि देख्छन् र के हुँदैछ, यिनीहरूको ग्रह कसरी चल्दैछ, यिनीहरूलाई भोलि के हुन्छ भन्ने पनि ज्ञान राख्दछन् र ज्ञाता हुन्छन् भन्ने गरिन्छ, हो पनि त्यो नै। त ठ्याक्कै गुरु अहिलेको सरकारको ग्रह र अहिलेको सरकारको चाहिँ अवधि कति होला?
अब यो मलाई धेरैले सोध्नु भएको छ यो कुरा, मैले सकेसम्म छोटो अवधि भन्न नपरे हुँदो भन्ने मेरो व्यक्तिगत चाहना हो, तर लक्षण चाहिँ त्यो देखिएन है, लक्षणले चाहिँ त्यो बताएन।
हजुर।
मैले अब जस्तो अझै पनि मैले के भनेको भन्नुला भनेदेखि के सद्बुद्धि आइदियो हुन्थ्यो भन्न खोजेको हो होइन। जस्तो पूर्वाग्रह नराख्ने होइन, त्यसमा प्रतिशोध नसाध्ने, सबैलाई नियम एउटै हुने होइन।
हजुर हजुर
उनका मन्त्रीलाई चाहिँ आयोग बनाएर चाहिँ एउटा प्रतिवेदन आयो अरे भनेर हल्ला गरेर फेरि पुनर्बहाली दिन मिल्ने, त्यो सार्वजनिक गर्न नपर्ने होइन।
हजुर
अनि त्यसपछि कानुनी रूपमा पनि विभिन्न खालको चाहिँ अदालती चाहिँ एउटा प्रोसेस मिलाएर उन्मुक्ति दिने होइन, यस्ता बेहोराले। अनि त्यसपछि गएर पहिलाकालाई हामीले चाहिँ नातावाद, किर्तावाद, परिवारवाद भनियो, अहिलेलाई त्यो चाहिँ त्यो नहुने होइन, व्यवहार चाहिँ त्यही नै हुने, तर त्यसको उनीहरूले अर्कै परिभाषा गर्ने, अर्कै अर्थ गर्ने, यो चाहिँ जुन व्यवहारहरू देखिएको छ। हुन त अब चाहिँ एक किसिमले भन्ने हो भने जनताले चाहिँ अब 5 वर्षलाई दिएको भन्न पर्यो, तर तुउँछ के यस्तो कुराहरू बिचमा तुउँछ के, यो तरिका ढङ्गले जाँदाखेरि चाहिँ तुउँछ। तपाईँको चाहिँ नेकपा होइन, एमाले र चाहिँ माओवादी मिलेर बनेको नेकपाले पनि त धन्नै दुई तिहाई ल्याएको हो नि होइन।
हजुर
अब तिनीहरूलाई त अरूको कारणले चाहिँ उनीहरू चाहिँ सत्ताच्युत भएका त होइनन् नि त्यति बेला होइन।
हजुर
उनीहरू चाहिँ त्यो सरकार घटेर अनि शेरबहादुरको चाहिँ उसमा सरकार बनिएको थियो नि त्यति बेला होइन।
हजुर
त्यति त्यो शेरबहादुर देउवा खोज्न गएको होइन नि होइन, उनीहरूको ढङ्गले हो भने त त्यस्तै चाहिँ मलाई कता कता त्यो झल्को आइरहेको छ क्या बिचमा यिनीहरू यो पुरा गर्न सक्ला चाहिँ सक्लान् जस्तो लाग्दैन होइन। अब यदि साँच्चै नै यिनीहरूले मनन गर्ने हो भनेदेखि है, ज्योतिषमा के हुन्छ भन्नु होला भनेदेखि मानिलिनुहोस् सङ्कट देखियो है, जस्तो हामी ग्रह हेर्छौँ नि, ल तपाईँको यस्तो ग्रह चलेछ, यो अलिक सङ्कट ग्रह हो, तपाईँको जनजीवनमा पनि यसको चाहिँ लक्षणहरू देखिएको होला, तपाईँले यसो गर्नुभयो भने त्यो चाहिँ जुन सङ्कट हो त्यसलाई चाहिँ कमी गर्न सकिन्छ भनेर भन्छौँ क्या हामीले होइन।
हजुर सङ्कट कटाउनु भयो। हजुर,
त्यस्तै चाहिँ अब धार्मिक रूपमा त ज्योतिषीय रूपमा पनि विभिन्न कुराहरू हुन्छ, तर त्यो हुँदा हुँदै पनि हेर्नुहोस् है, धार्मिक कृत्य त गर्न सकिन्छ होइन, ज्योतिषीले भनेको शान्ति चाहिँ गर्न सकिन्छ, दान गरौँला, जप गरौँला, हवन गरौँला, रुद्राभिषेक गरौँला, शतचण्डी गरौँला, आदि इत्यादि अनुष्ठानहरू गरौँला होइन, त्यो सकिन्छ, व्रत गरौँला होइन, हुन्छ। तर पनि फेरि अर्को मैले एउटा कुरा भन्छु कि यतातिर चाहिँ मेरो राम्रो होस् भनेर चाहिँ, मेरो सत्ता टिकोस् भनेर चाहिँ त्यो चाहिँ गर्ने, तर कर्ममा सुधार नगर्ने गर्यो भनेदेखि त हुँदैन नि।
पाप लाग्छ।
मान्छेले के बुझ्दो रहेछ भनेदेखि मैले यसो बुझ्छु कि मसँग पनि कतिपय मान्छे गुरु मैले यो सबै व्रत भ्याएँ, यो ग्रह शान्ति गरेँ भन्छ होइन, तर आफ्नो आचरण सुधार गर्दैन के। अनि त्यो भएपछि त आचरणमा चाहिँ सुधार नभइकन त अरू सिद्धि हुँदैन। हेर्नुहोस्
गुरुले भने जस्तै ठ्याक्कै गृहमन्त्री घर सर्दाखेरि पनि पूजापाठ गर्नुभयो, प्रधानमन्त्रीले त बटुक सट्टुक राखेर धुमधामका साथ नै गर्नुभयो के अरे, अनि अर्को एकजना मन्त्रीले गर्नुभयो। त्यो पूजा गरेर मात्रै प्राप्ति हुँदैन, तपाईँले चाहिँ यदि नराम्रो गर्नुभयो भने बिचमा पनि सङ्कट आउन सक्छ।
हुँदैन। हो, तपाईँले बरु चाहिँ कर्मकाण्डको अथवा पूजापाठको ढङ्ग गर्न पर्दैन के। हेर्नुहोस् है, यसरी बुझ्नुहोस्। फेरि मैले पूजापाठ नराम्रो भनेको होइन, त्यो पनि एउटा लेभल हो, त्यो पनि स्कुल हो, स्कुलिङ हो होइन।
हजुर
तर तपाईँले यदि आफूमा चाहिँ क्लियरिटी ल्याउन सक्नु भएन भने, तपाईँको मनले कसैलाई पक्ष र कसैलाई विपक्ष ठानिराख्यो भनेदेखि चाहिँ त्यो पूजापाठ गरेको अर्थ छैन कि। तपाईँको शेरबहादुर देउवाले चाहिँ त्यो पदवाली गर्दाखेरि कालो बोखा काटिरहन्थे, यसरी भाग्नु पर्यो नि त।
हजुर
प्रचण्डले चाहिँ यहाँ नगरे पनि होइन, यहाँ पनि गरेका हुन्, भैँसीदानदेखि विभिन्न गरेका हुन् होइन, महाकालेश्वर गएर पनि गरे होइन। फेरि यो होइन कि केही क्षणलाई पाइन सक्छ है, किनभने औषधि हो नि त होइन। तपाईँको मानिलिनुहोस् जाडो छ होइन, त्यहाँ बाहिरपट्टि घाम लागेको छ भनेदेखि चाहिँ त्यो घाममा गएर बसे सबैलाई सूर्यले ताप दिन्छ नि होइन, त पापी हो तँलाई म ताप दिन्न भन्दैन सूर्यले, होइन, तर त्यो केही क्षणलाई हो के, दूरगामी असर फरक हुन्छ, होइन, पाप कराउँछ एक दिन फेरि, होइन।
हजुर। हजुर।
त्यो हो एकछिनलाई चाहिँ यिनीहरूले के ठान्दा हुन् भनेदेखि चाहिँ त्यो सूर्यले ताप दिए जस्तै एकछिनलाई त मोजमस्ती छ, उन्माद छ, शक्ति छ, आफ्नो हातमा सत्ता छ नि त, त्यो सोचेका होलान्, होइन। यो प्रवृत्ति, यो उन्माद, यो मदहोस, होइन, उनीहरूबाट, उनीहरूको दिमागबाट उत्रियोस्, उनीहरूमा सद्बुद्धि आओस्, होइन। नियम भनेको सबै नागरिकलाई बराबरी होस् है। नियमले समात्छ भनेदेखि, समात्यो भनेदेखि त्यसको कारवाही भोग्नलाई चाहिँ प्रधानमन्त्री आफू पनि तयार हुनु पर्यो के, राष्ट्रपति पनि तयार हुनु पर्यो के, होइन।
हजुर।
राष्ट्रपतिको छोरा छोरी भनेर उसलाई चाहिँ के कानुन नलाग्ने, प्रधानमन्त्री भनेर उनलाई कानुन नलाग्ने, गृहमन्त्री भनेर उनलाई कानुन नलाग्ने, ठुलो पार्टीको नेता भनेर उसका चाहिँ सबै गल्तीहरू मिना हुने, यस्तो हुनु भएन के, होइन। सबैलाई बराबर। बरु एउटा कुरा के हो भनेदेखि मैले कस्तो सोचेको थिएँ भनेदेखि चाहिँ जब यिनीहरूको बहुमत आयो, दुई तिहाई आयो, आइसकेपछि अब यिनीहरूले के गरून् भने पहिला सुरुमा प्रायश्चित गरून्। मैले धेरै ठाउँमा त्यो पनि बोलेँ, होइन, यिनीहरूले प्रायश्चित गरून् है। प्रायश्चित सानो गरेर हुँदैन, फेरि ठुलो गर्नुपर्छ, होइन। तपाईँको भनाइ छ कि तपाईँले एउटा रुख काट्नुहुन्छ भने कमसेकम 100वटा रुख रोप्न पर्यो के। तपाईँले एउटा विध्वंस गर्नुभएको छ भने त्यो जति विध्वंस गर्नुभएको छ नि त्यसको 100 गुणा बढी चाहिँ संरचना खडा गर्न सक्नु पर्यो के, त्यति फाइदा देशलाई दिन पर्यो के, अनि बल्ल हुन्छ।
हजुर।
त्यो प्रायश्चित गरून्, होइन। अनि त्यसपछि नियम कानुनलाई उल्लङ्घन रत्तीभर पनि उल्लङ्घन नगरिकन एकदमै त्यो चाहिँ कानुनको धारामा यिनीहरूले पाइला चलाउन्, होइन।
हजुर।
अनि त्यो गर्ने बित्तिकै त्यो गरेको भएदेखि चाहिँ त यिनीहरूको वाहवाही हुन्थ्यो नि। निष्पक्ष रूपमा कसैलाई काखा कसैलाई पाखा नगरिकन, होइन, हिँडेको।
हजुर।
जस्तो मानिलिनुहोस् अस्ति चाहिँ गणेश नेपालीले आत्मदाह गरे, होइन, त्यसको बारेमा चाहिँ संसदमा गएर चाहिँ गृहमन्त्रीजीले बोल्न पर्यो, होइन।
हजुर।
बोल्न परेको बेलामा चाहिँ यस्तो भयो, होइन, ती शोक सन्तप्त परिवारलाई म चाहिँ समवेदना प्रकट गर्छु, गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्छु, होइन, यस घडीमा हामी सबैले यो कुराको चाहिँ मनन गरौँ, होइन, भनेर एउटा शोक वक्तव्य दिएको भएदेखि त्यत्रो विरोध हुन्थेन नि।
हजुर।
म चाहिँ रातभरि गएर यसरी बसेर आएको छु, कोही माइकीलाल त्यहाँ गएर बस्यो, तिमीहरू गएर बस्यौ भनेर एक खालको थ्रेटिङको भाषा प्रयोग गरे नि तिनले। त्यसरी होइन के, त्यसरी जाने होइन के, यिनीहरूले सिक्न पर्ने छ के।
हजुर।
मैले त अब प्रधानमन्त्रीले के भनिराखेको छु भनेदेखि तिमी बोल्न जान्दैनौ भने ठिक छ, तिमी कुनै विद्याका चाहिँ विद्यार्थी हौ, तिमीले आफ्नो पढेको विषयमा तिमी पारङ्गत होला, नो अब्जेक्सन, होइन, नो कम्प्लेन, तर चाहिँ तिमी राजनीतिमा आयो भनेदेखि बोल्न त सिक्न पर्यो नि, होइन।
हजुर।
मैले महात्मा गान्धीको उदाहरण दिने गरेको छु क्या। तर महात्मा गान्धीले पनि पहिला सुरुमा बोल्न जान्दैन थिए अरे के, होइन।
ए।
अनि उनले चाहिँ आफ्नो कोठामा रहेका कपडाहरूलाई सम्बोधन गर्थे अरे के, हे मेरो धोती, हे मेरो कमिज, हे मेरो कुर्ता भनेर, हे मेरो आजकोट भनेर सम्बोधन गर्थे अरे। अनि त्यसरी उनले प्र्याक्टिस गरे अरे।
हजुर।
अनि त्यसपछि उनी चाहिँ गाई चराउन जङ्गल जान्थे अरे। अनि गाई चराउन जङ्गल जाँदाखेरि चाहिँ त्यो आफ्नो गाईहरू अब हुन्छ नि त्यहाँ, जुहे गाई हुन्छ, तिखे गाई हुन्छ, राती गाई हुन्छ, काली गाई हुन्छ, होइन। ती गाईहरूको नामले एउटा एउटा नामले भन्ने बोलाइएको हुन्छ, ती नामले उनीहरूलाई गाईहरूलाई सम्बोधन गरेर, होइन। अनि अब उनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ मैले गरेको चाहिँ सेवा तिमीहरूले चाहिँ लाई चाहिँ तिमीहरूले स्वीकार दियौ, राम्रो चाहिँ सँग चर, राम्रोसँग घाँस खाऊ, राम्रोसँग चाहिँ पोसिलो बन, होइन, मलाई चाहिँ मैले चाहेको जति दुध देऊ, यस्तो यस्तो भनेर उनले प्र्याक्टिस गरेका थिए अरे के।
हजुर।
गर्दै गर्दै गएर त्यत्रो अङ्ग्रेजलाई लखेट्ने क्षमता उनले चाहिँ डेभलप गरे आफूमा। त्यस्तै चाहिँ अहिले त साधन स्रोतहरू छन्, होइन। मैले कस्तो बोलेँ त भनेर हेर्न क्यामेराको उपलब्ध छ अहिले, होइन।
हजुर।
कोठा बसेर लेखेर चाहिँ मजाले चाहिँ प्र्याक्टिस गर्न सकिन्छ नि। प्र्याक्टिस गरेर अनि त्यसपछि अनि छाटिएको खारिएको कुरा लगेर बोल्न सकिन्छ नि, होइन। गएको छ, हात ठड्याएको छ, अनि त्यसपछि बोलेको छ, बोलेको कुरा पनि के बोलेको छ, होइन। अनि त्यो कुन कुरो बोल्यो प्रधानमन्त्रीले भन्ने कुरो ख्याल नगरिकन उता फेरि चाहिँ ताली बजाउनेहरू, टेबल ठोक्नेहरू छन्। अनि यो देख्दाखेरि बडो विडम्बना भएर आउँछ के। त्यहाँ पुग्ने मान्छे त अलिक गम्भीर मान्छे पुग्नु पर्यो नि, अलिक सिन्सियर मान्छे पुग्नु पर्यो नि, अनि पो बल्ल हामीलाई पनि वाह चाहिँ नेपाली जनताले राम्रा मान्छेहरूलाई पठाएका रहेछन् भनेर चाहिँ कसैले रोको नाटक गरिदिन्छन्, कहिले चाहिँ मुर्की चाहिँ उठाइराखेका हुन्छन्, के गरिराखेका हुन्छन्, यो चाहिँ भएन होइन। यो कुरा देख्दाखेरि मैले चाहिँ अनि त्यसपछि गएर अब उता चाहिँ गृहमन्त्री अस्ति एकपल्ट बोल्दै थिए होइन, यो चाहिँ हाम्रो कार्यक्षेत्र परेन भन्दै थिए होइन।
हजुर,
त्यसो भए तिम्रो कार्यक्षेत्र कहाँ हो होइन?
काठमाडौँ,
उनले त्यहाँ चाहिँ स्थानीय सरकार हो के हो, काठमाडौँ नगरपालिकाको कार्यक्षेत्र हो, के के भन्न भ्यायो नि त्यहाँ।
हजुर,
त्यसपछि चाहिँ उनको कार्यक्षेत्र कहाँ हो
त्यही संसद भवनको कोठा।
होइन? यो एउटा हुन्छ नि। म त चाहिँ त्यस हुनाले यो बडो चाहिँ दयनीयता देखेँ क्या, बुद्धिको दयनीयता देखेँ उनीहरू है। धन सम्पत्ति त रहेछ, सुनकै कुरा धेरै आएको थियो होइन, त्यो देखेँ। तर अझै पनि मेरो के हो भने प्रार्थना के हो भने सकभर सरकार यो विचार है निरन्तर चलोस्, एउटा आफ्नो कार्य अवधि पुरा गरोस्, जे जे कमी कमजोरीहरू देखिएका छन् त्यसमा सुधार गर्ने बुद्धि आओस् कि यिनीहरूमा। यिनीहरूले सक्छन् फेरि है, नसक्ने होइन चाहिँ त्यो होइन।
हजुर,
अब मैले चाहिँ यसो
आलोचना गुरु, आलोचना सहन नसक्ने व्यक्ति, जस्तै आलोचना कसैको सुन्न सक्दैन भने त्यो व्यक्ति चाहिँ डिक्टरसिप हुन्छ अरे, कि तानाशाह हुन्छ अरे। देशको सङ्घीय राजधानी काठमाडौँ, त्यसमा पनि कर्पोरेट मिडिया हाउस। कारण के थियो भने सुकुम्बासीहरू पानीमा भिजे, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ है सरकारले, सरकारको दायित्व, अभिभावक भनेको सरकार हो भनेर मिडियाले प्रश्न गर्यो सरकारलाई। सरकारले के गर्यो त आफ्नै बलबुतामा आफ्नै प्रहरी लगाएर आफ्नै मान्छे लगाएर चाहिँ गाडी लगेर कर्पोरेट मिडिया हाउसको गेटमा राखिदियो। यस्तो आलोचना सहन नसक्ने सरकारले देश कसरी बनाउँछ त गुरुले बताउनु त?
भने एकदमै सही कुरा। मैले त अझै त्यो आलोचना सहनुपर्छ। एउटा भनाइ छ के चाहिँ शासकहरूले अथवा भनौँ न एउटा विशेष प्रोफाइल भएको व्यक्तिहरूले के गर्नुपर्छ अरे भने आफ्नो दैलाको अगाडि चाहिँ शत्रु राख्नुपर्छ अरे है, ताकि त्यो शत्रुले आफूलाई सधैँ चाहिँ सचेत गराइरहोस्, आफ्नो चाहिँ कमी कमजोरी औँल्याइदिइरहोस्, त्यो गर्नुपर्छ अरे होइन।
हजुर हजुर,
अब त्यो चाहिँ त्यस्ता दिव्य उपदेशहरू त यिनलाई लाग्ला नलाग्ला हेर्नुहोस् होइन।
दिव्य उपदेश लाग्ने भए त मैले सुरुकै प्रश्न गरेँ नि गुरुलाई, पहिले चाहिँ घरको छतमा गएर को भोकै छ भनेर हेर्थ्यो, त्यो अनुसरण गर्नु पर्थ्यो।
हो हो,
त्यो अनुसरण गरेपछि बल्ल दिव्य उपदेश मान्छन् यिनीहरूले भन्ने हुन्थ्यो। यिनीहरूले त त्यो अनुसरण गरे होइन, भोकै लखेट्ने जनतालाई।
त्यो गरेनन्। त्यो त भोगै लखेटे खानपिन चाहिँ भएर कुया चामलको कुरा आयो, ती चाहिँ बिचरा त्यो नाकाबाट होइन, त्यो जब 2 किलो आलु लिएर आउने मान्छे सम्पन्न मान्छेले त ल्याउँदैन नि।
हजुर
2 किलो आलु भनेको त त्यो ओलतिर भन्दा आफ्नो उसमा भन्दा 2 रुपियाँ सस्तो पाइन्छ भनेर गएको हो नि त्यहाँ त।
हजुर
अनि त्यहाँबाट ल्याउँदै गर्दाखेरि त्यस्तो किन त्यस्तो गरेको? त्यो त गर्दैन नि। त्यो त संवेदना त यिनीहरूसँग पटक्कै रत्तीभर भएन भनिहाले त। संवेदना भएको भएदेखि चाहिँ गृहमन्त्रीले चाहिँ संसदमा गएर त्यसरी अरू विपक्षीहरूलाई धम्की दिँदै दिँदैन नि। गृहमन्त्री त चाहिँ पक्ष विपक्ष सबैको गृहमन्त्री हुँ भन्नु पर्दैन होइन।
हजुर
यो देखियो है। अझै मैले के भन्छु भनेदेखि यदि यो सरकारलाई लामो टिकाउने हो भने होइन, तपाईँको प्रश्न कति टिक्ला भन्ने छ, त्यसमा अलि लामो कुरा भइरहेको छ। मैले फेरि यो कस्तो भनेदेखि मान्छेले धेरै एङ्गलबाट देखाइदिन पनि खोजेको।
हजुर।
अनि यो गतिले टिक्दैन, आज कि भोलि भन्ने हुन्छ हेर्नुहोस् होइन, 1 महिना 2 महिना कहिले हो। अब यस्ता शङ्का प्रधानमन्त्रीले उस्तै पऱ्यो भने ल म राजीनामा दिएँ भनेर सन्किन सक्छन्, ल देखाउँला है भन्न सक्छन्, है म सिंहदरबार जलाइदिन्छु भनेको ताल आउन सक्छ हेर्नुहोस् है। यो नेचुरल तालमा होइन क्या, विभिन्न तालमा चाहिँ जिउनी गरेका व्यक्तिहरूको होइन। अब त्यस हुनाले कुनै पनि बेला चाहिँ कुनै पनि दुर्घटनाको सङ्केत हो यो, यसरी बुझौँ। र जति पनि समर्थक हुनुहुन्छ है, मैले समर्थक व्यक्तिहरूलाई भन्छु, मलाई गाली गर्नु बरु छोड्नुहोस्, तपाईँहरूले हुन त मलाई फाइदा हुन्छ, उहाँले गाली गर्नुभयो भने मेरो घर अशान्ति हुन्छ, मेरो घर अशान्ति गर्ने दुःख नपाउनुहोस्। बरु सक्नुहुन्छ भनेदेखि तपाईँहरूले गर्ने गरेको अहिलेसम्मको जुन स्तुति गान छ, जुन आरती उतारिरहनु भएको छ आफ्ना नेताहरूको, त्यो छोड्नुहोस्। अब सिकाउन थाल्नुहोस्, सुझाव दिन थाल्नुहोस् है, कमेन्ट गर्न थाल्नुहोस्, कम्प्लेन गर्न थाल्नुहोस् होइन, यो भएन भनेर चाहिँ भन्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ बरु सुध्रिन सक्छन्। यहाँ त नेता बिग्रिनुको पछाडि कार्यकर्ताको ठुलो हात हुन्छ। केपी ओली बिग्रिनुको पछाडि चाहिँ दुई चारजना हनुमानको हात हो हेर्नुहोस् है।
अरू अरूका पनि छन् त्यस्तै होइन। प्रचण्ड बिग्रिनुको पछाडि चाहिँ वाइसेलको हात हो, नभएदेखि त्यत्रो आन्दोलन गरेको, त्यत्रो चाहिँ जनयुद्ध गरेको भन्ने, त्यत्रो कमान्डर भनेको व्यक्ति अहिले भागेर हिँड्नु पर्थेन नि। मैले भागिहाल्यो भन्ने सुन्दैछु अहिले
हो, श्रीलङ्काका जानुभएको छ भन्ने सुनिरहेको छु।
होइन, त्यो गर्नु पर्थेन नि होइन। यसरी उनले त चाहिँ शताब्दी उनको चाहिँ विचारले शासन गर्थ्यो यहाँ, साँच्चै नै गरिब निमुखा सर्वहाराको पक्षमा उनले काम गरेको हुन्थ्यो भने उनी आफू चाहिँ सत्तामा आएदेखि, राजनीतिमा सार्वजनिक भएदेखि, शान्ति सम्झौताबाट छिरिसके उनी सबै अहिले काङ्ग्रेस भने पनि एमाले भने पनि यी सबै प्रचण्डी हुन्, यिनीहरू प्रचण्ड पक्षमा हिँडेका चाहिँ पार्टीहरू हुन्। त्यस हुनाले चाहिँ उनलाई कसैले डिस्टर्ब गर्थेनन्, दिन्थे काम गर्न होइन। राम्रो काम गरेको भए जनताको पनि समर्थन हुन्थ्यो। भट्टाभट चाहिँ सर्वहारा निमुखा जनताहरूलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ तत्कालै उनले चाहिँ एक वर्षभित्र चाहिँ बासको व्यवस्था गर्न सक्थे, देशभित्र चाहिँ कम्तीमा वर्षमा दुई चारवटा कल कारखानाको स्थापना गर्न सक्थे। त्यो गरेर गएको भए देश पनि कति अगाडि गइसक्थ्यो। अहिले 20 वर्षसम्म त धेरै अगाडि जान्थ्यो नि त देश होइन।
हजुर,
अब यिनीहरूको पनि त्यही हो, साँच्चै नै नेपालको चाहिँ माया गर्न, माया भएर देश दुखेर नेपाली जनताको हितको लागि यिनीहरू चाहिँ आएका हुन् भनेदेखि त अहिलेको बजेटमै मैले यसो हेर्छु के ताल्न तुलको बजेट आएको छ। मैले त स्वर्णिम वाग्ले भन्दाखेरि त ओहो मान्छे चाहिँ होला है, कहाँ चाहिँ केही न केही होला है, यसो कहीँ केही बोलेको देख्दा नि केही केही खुबी त छ होला भन्ने सोच्थेँ के। मैले त कस्तो लाग्यो, जुन मैले कन्सेप्ट बनाएको थिएँ नि, जुन एउटा चाहिँ अर्थतन्त्रको एउटा बाघ बनाएको थिएँ नि, बाघ होइन मान्छे बिरालो रहेछ होइन।
सम्भवतः यो अन्तर्वार्ता प्रकाशित हुँदाखेरि यो देशमा अब कर लाग्नेछ, सामान्य कुरामा पनि कर, अस्पतालमा कर लाग्नेछ, शिक्षामा कर लाग्नेछ।
सुन्नुहोस् होइन, ठिक छ होइन, त्यही त अब हेरौँ, अब आर्थिक वर्ष सुरु हुँदैछ अब आज राति मध्य रातबाट होइन।
हजुर
अनि त्यसपछि मैले यसो हेरेँ के खै त साँच्चै नै देशको विकास गर्न आएको चाहिँ पार्टी हो भनेदेखि त्यसले त उत्पादनमुखी बजेट ल्याउँछ के। कहीँ पनि विश्वमा कहीँ पनि हेर्नुहोस् है, हामी अर्थतन्त्र पढेका छैनौँ है, र पनि हामीलाई त्यो चेतना छ, हामीले त्यो कुरा बुझेका छौँ होइन।
हजुर,
त्यो अर्थतन्त्र बुझेको हुँ भनेको हुङ्कार गर्ने मान्छेको दिमागमा त्यो किन नआएको? खै एक ठाउँ देखाउनुहोस् त, त्यो बजेटमा मलाई एक ठाउँ देखाउनुहोस् त उत्पादनमुखी बजेट। तपाईँको एआईले चाहिँ धान रोपिदिन्छ।
कसरी विज्ञ भयो होला नि त गुरु?
अब यो यस्तै गरे जसरी अहिले चुनाव जिते नि, यो विभिन्न भन्छन् नि अल्गोरिदम सेटिङ डिजाइन भन्छन् नि, यस्तै यस्तै हो है।
हजुर,
त्यो भनौँ न, त्यो विज्ञ हुन अथवा पढ्न पास हुनलाई तपाईँको मानिलिनुहोस् कुनै पनि विषयमा पढेर पास हुनलाई होइन, मानिलिनुहोस् नेपाली नै विषय भन्नुहोस्, त्यहाँ चाहिँ कविताका च्याप्टरहरू हुन्छन्, त्यहाँ चाहिँ लेख रचनाका च्याप्टरहरू हुन्छन्, कथाका च्याप्टरहरू हुन्छन्, निबन्धका च्याप्टरहरू हुन्छन्, हरेक च्याप्टर हुन्छ नि। तपाईँ ती यदि 6वटा च्याप्टर रहेछन् भने तीनवटा च्याप्टरमा तपाईँले मेहनत गर्नुभयो भने त्यो तीनवटा च्याप्टरले तपाईँ पास हुनुहुन्छ, फर्स्ट डिभिजन आउँछ होइन। त्यस्तै चाहिँ कुनै तयारी गरे अनि त्यसपछि पढे, त्यो सर्टिफिकेट भयो, मानिलिनुहोस् अब त्यसमा अब पढेको नै राम्रै स्कुलमा पढेका रहेछन्, इङ्ग्लिस भयो, अब अलिअलि विदेशीसँग पनि भयो, त्यसो भएन। तर हकिकतमा व्यवहारिक नलेज कति रहेछ भन्ने कुरो त देखियो त। मैले भनेको यो हो के, मलाई विरोध गर्न नै थिएन, हेर्नुहोस् त्यस्तो थिएन, मलाई उसले राम्रो ल्याइदिनु गर्छन् होला नै भन्ने लागेको थियो, मलाई त्यो आशा थियो के, तर देखिनँ भन्न खोजेँ के मैले। हो यो कुरा सुधारिहाल्नुहोस्, सोध्नुहोस् बरु घर घरमा गएर व्यक्तिहरूलाई सोध्नुहोस्, अर्को बजेटको लागि सोध्नु कोही आउँछ भनेदेखि म अहिले बताइदिन्छु नि त, म दुई चारवटा चाहिँ विषय दिन सक्छु नि त, तपाईँले दिन सक्नुहुन्छ नि त, अर्कोले दिन सक्छ नि त होइन। तर कुरो के आइछ भन्नुलाई भने मलाई भित्रबाट मलाई लागिराखेको कुरा के हो भने यो नेपाली मनले, नेपाली बुद्धिले, नेपाली मस्तिष्कले गरिएको राजनीतिक खेल होइन के, मेरो निष्कर्ष त्यो।
ए
त्यही भएर अब यिनीहरूलाई कतिपय ठाउँहरूमा राम्रो गर्न खोज्दा खोज्दै पनि, चाहँदा चाहँदै पनि यिनीहरू राम्रो गर्नबाट रोकिन्छन्, किनभने निर्देशन आउँछ, त्यो नगर भन्ने निर्देशन आउँछ। विगतमा देखियो नि, माओवादी त्यत्रो जनयुद्ध गरेको माओवादीले गर्थ्यो होला नि त
64 सालमा कस्तो हाइप थियो, प्रचण्डलाई हेर्नलाई मान्छेहरूको लाइन लाग्थ्यो।
होइन, गर्थ्यो होला नि त, खै त गरेन। तपाईँको पहिलो पटक सत्तामा जाँदाखेरि एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने मुद्दा ल्यायो, भत्तो राइज भएको थियो होइन, चाहिँ वृद्ध वृद्धाहरूको लागि चाहिँ थोरै भए पनि भत्ताको सुरुवात गर्यो, एउटा लक्ष्य निकालेको थियो नि त।
हजुर
तर पछि क्रमशः जब उनीहरूले भनौँ न बाहिरबाट आयातित भएको चाहिँ जुठो कलो खान थाले, अनि त्यसपछि राम्रो काम त यिनीहरूलाई बोल्नै दिएन, गर्नै दिएन होइन। गर्यो भनेदेखि त्यो निर्देशन दिनेको चाहिँ त्यो निर्देशनलाई नमानिकन गर्यो भनेदेखि यिनीहरूको ज्यान जोखिममा भयो। यो भयो नि त। तपाईँको एकपटक चाहिँ रसँग प्रचण्डको कुराको कुरो पनि त आएको थियो होइन।
हजुर
यस्ता यस्ता कुराहरू छन् होइन, यो देखिएको छ।
हजुर।
त्यस हुनाले अब नेपाली जनताले कति बुद्धि पुर्याउन सक्नुहुन्छ, मिस्टेक गरिसक्नु भएको छ, गल्ती गर्नु भएको छ, कति गल्ती सुधार्न सक्नुहुन्छ होइन, त्यो हो। सत्ता त तपाईँको जति उन्माद गरे पनि पाप धुरीबाट कराउँछ, कि त सुध्रिनु पर्यो कि त भाग्न पर्छ।
गुरु, अब अन्तिम अन्तिममा प्रश्न त धेरै सोध्न मन थियो, यदि यो सरकारले राम्रो काम गरिदिएको भए कति मान्छे पक्राउ हुन्छन्, को को छुट्छन् भन्ने प्रश्न गर्नुहुन्थ्यो। सम्भवतः न कोही पक्राउ पर्ने भए न कोही छुट्ने भए, त्यहाँतिर नजाउँ। अब दुर्गा प्रसाई र धवल शमशेरले यो देशमा राज संस्था चाहिन्छ, राज संस्था अपरिहार्य भयो, धर्म बचाउनु पर्छ, निरपेक्षता हाम्रो देशको भूगोललाई सुहाउने कुरो होइन, यो मुद्दा चाहिँ उठाएर हामी जनतामा जान्छौँ भनेर नयाँ गठबन्धन र नयाँ पार्टी खोल्ने तयारी गर्दै हुनुहुन्छ। उहाँहरूको जन्मकुण्डलीमा के छ गुरु, के होला उहाँहरूको मिलन कहाँसम्म रहला?
धवलजीको चाहिँ मैले हेरेको छैन, हुनलाई उहाँको र मेरो चाहिँ जिल्ला एउटै हो है, उहाँ नेपालगञ्ज, म कोहलपुर।
ए हजुर
साह्रै मिठो आत्मीयता छ, मलाई माया गर्नु छ होइन, मलाई पनि माया लाग्छ है। तर उहाँको चिन्ह मैले हेरेको छैन फेरि है। दुर्गाजीको मैले उहाँकै मुखबाट भनेर होइन, कहीँबाट पाएर हेरेको छु।
हजुर
अनि मलाई एउटा कुरा उहाँहरूको जस्तो तिनगुने घटनाको बारेमा मैले प्राय गरेर इन्टरभ्यूमा बोल्छु के केपी ओलीले ठुलो अत्याचार गरेका थिए भनेर भन्छु, भनेर म बोलिरहन्छु त्यो होइन।
हजुर। चैत 15 गते।
अनि केही दुर्गाजीका केही राम्रा पक्षहरू छन्, उहाँले हामीले थाहा पाउन नसकेका धेरै कुराहरूलाई बाहिर निकालिदिनु भएको छ है। र तर केही केही कमी कमजोरीहरू पनि छन् है, त्यो कमी कमजोरीहरू उहाँले सुधारे अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। अनि अर्को एउटा राजावादी राष्ट्रवादी भनेर हिँड्नेहरू जति छन् तिनीहरूका नाङ्ले पसलहरूले चाहिँ ठुलो प्रगति गर्दैन है। त्यस्तो देखि देखि राजा आफैले पनि त्यो मन गर्नुहुन्न, किनभने देखिसकियो है।
हजुर
राजालाई त के चाहिएको छ भनेदेखि सबै जनताले चाहिँ अभिभावक स्वीकार दिएको खण्डमा मात्रै भन्ने कुरो छ है। राजा सबका साझा भन्ने कुरो छ है। उहाँलाई आफ्नो लागि राजा हुन इच्छा छैन। यदि उहाँ राजा भएर देशको राम्रो हुन्छ भने, नेपाली नागरिकको राम्रो हुन्छ भने मात्रै उहाँ त्यो कुरालाई स्वीकार गर्ने भन्ने उहाँको मैले मनस्थिति बुझेको छु है। हुन त उहाँसँग मेरो कुरा भएर बुझेको होइन कि मैले समग्र के कुराहरू अनि ग्रहको कुराबाट पनि है बुझेको छु।
हजुर
अब यो कुरामा नेपाली जनताले चिन्तन गर्नुपर्छ। मैले दुर्गा प्रसाई र धवलजीले मात्रै उहाँको होला अलि ठुलो नाग्लो पसल होला, नाग्लो पसल नाग्लो पसल नै हो फेरि है। उहाँहरूले आफूमा भएका कमी कमजोरीहरू सुधार गर्नुहोस् है, सबैलाई आबद्ध गराउनुहोस्, शुभकामना छ। आलोचनाका कुराहरू, तिक्त कुराहरू होइन, जस्तो कस्तो हुँदो रहेछ भनेदेखि सानो कुरामा पनि तर्क गर्यो भनेदेखि तर्क गर्नेलाई चाहिँ इग्नोर गर्ने धेरैको स्वभाव देखियो। यो सङ्गठनहरूमा काम गर्ने व्यक्तिहरू, राजनीतिमा काम गर्ने व्यक्तिहरू धेरैको है।
हजुर।
म अलिअलि हुन त त्यस्तो धेरै होइन, उहाँले बिर्सिनु भए पनि होला अथवा सम्झिनु भएको छ के छ। मैले रवि लामिछाने र म एउटै संस्थामा केही समय काम गर्न अवसर मिलेको थियो,
रवि लामिछाने र तपाईँ एउटै संस्थामा हुनुहुन्थ्यो?
भनेको उसमा न्युज 24मा होइन।
ए
अनि त्यहाँको पनि म केही कुराहरू हामीले त हेर्छौँ नि त, सकुन हेर्छौँ, वातावरण हेर्छौँ, परिस्थिति, सबै कुराहरू, देशकाल परिस्थिति हेरेर पनि ज्योतिषका विभिन्न लक्षणहरू विचार गर्ने सिस्टम हुन्छ के हेर्छौँ। हेर्दाखेरि पनि त्यो हुन्थ्यो। अनि मान्छेहरूका विभिन्न टिका टिप्पणीहरू पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ होइन। जब आफ्नो पूजा नगर्ने व्यक्तिलाई, आफ्नो आराधना नउतार्ने मान्छेलाई कसैले इग्नोर गर्छ भने त्यो ठुलो ब्लन्डर मिस्टेक हो है। अनि यो प्रवृत्तिले नेपालका शासकहरू धेरै, शासकभन्दा राजनीतिक कर्मीहरू, इभन चाहिँ केपी ओली, उहाँको नि त्यो रोग छ उहाँलाई, त्यही रोगले यो स्थिति भयो, त्यही रोगले होइन।
हजुर,
जसरी एउटा उदाहरण सामान्य धेरै छन् त्यस्ता उदाहरण, एउटै मात्रै उहाँले चाहिँ भीमरावलाई जसरी किक आउट गर्नुभयो नि होइन, यस्तै होइन। र अन्य पार्टीहरूमा पनि छन्, अन्य त्यस्ता अभियानहरू चलाएका व्यक्तिहरूमा पनि छन्। त्यो कदापि उनीहरूको हितको पक्षमा हुँदैन। त्यो स्वभावले त्यो नै उनीहरूको लागि खाडल हो के, आफै जाकिने खाडल हो। त्यस हुनाले कसैले राम्रो तर्क दिन्छ, सुझाव दिन्छ भने त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ।
स्वीकार्नुपर्छ।
त्यस्ता तर्कहरू कहाँ कोसँग कस्ता छन् भने खोजी गर्नुपर्छ, खोजी गरी गरी फलो गर्नुपर्छ, अनि बल्ल सफल भइन्छ होइन। त्यही नहुँदाखेरि अहिलेसम्मका यी चाहिँ असफलताहरू आए के, नयाँ पुराना सबैको त्यो हो। त्यो कुरामा उहाँहरूले अलिकति ध्यान दिनु पर्यो। अर्को एउटा कुरा अब यो भन्दै गर्दाखेरि फेरि मान्छेले के बुझ्दो रहेछ भने, अन्त पनि मैले भनेको छु, अनि मान्छेहरूले तर्क गर्छन्, त्यहाँ चाहिँ भिडियोमा चाहिँ प्रश्न गरिरहेका हुन्छन्, त्यसमै राज संस्थाको चाहिँ अब आसमारे हुन्छ त गुरु भनेर मलाई जिज्ञासा गरेका छन् के। अनि त्यो होइन, फेरि राज संस्थाको मुद्दा चाहिँ अझै सशक्त बलियो भएर आएको छ। हुनलाई यो तरिकाबाट हुँदैन, राजाले पनि त्यो कुरा बुझिसक्नुभयो, सबैले स्वीकार गरेको खण्डमा भन्ने कुरो आयो है। माले, एमाले, काङ्ग्रेस, माओवादी, नयाँ पुराना सबैले तपाईँ हाम्रो अभिभावकीय सिटमा बस्दिन पर्यो भन्ने कुरा हो।
हजुर
राज संस्था यो देशको चाहिँ अभिभावकीय संस्थाको रूपमा रहनु पर्यो है भन्ने कुरा हो। र त्यसका फाइदाहरू के र त्यो नहुँदाखेरिका बेफाइदाहरू के भन्ने कुरो, बेफाइदाहरू हामीले भोगि नै रहेका छौँ होइन। जति पनि यो व्यथिति भएर आएको छ नि, अस्तव्यस्तता भएर आएको छ नि होइन, अहिलेका नयाँ चाहिँ शासकहरू पनि चाहिँ अभिभावक विहीन भएर होइन यी सबै आलोचनाहरू सुनेर बस्न पर्ने स्थिति आउँथेन होला नि त।
हजुर
एउटा अभिभावक भइदिएको भएदेखि होइन हुन्थ्यो होला नि त, त्यहाँनिर केही राहत मिल्थ्यो होला नि त, त्यो मनन गरून् होइन।
हजुर
पुरानाले पनि हामीले मात्र सक्दा रहन्छौँ, यो स्थिति आउनुको पछाडि हामीले चाहिँ मिस्टेक गऱ्यौँ, गल्ती गऱ्यौँ। मैले अघि नै पनि एउटा चाहिँ भन्दै थिएँ होइन, पहिला चाहिँ अलिकति उपलब्धि प्राप्ति हुनको लागि एउटा सम्झौता गर्ने, उपलब्धि प्राप्त भइसकेपछि अनि ती सम्झौतालाई छोडेर लात हानेर अनि आफू मात्रै अगाडि जाने जुन प्रवृत्ति गरे त्यसको परिणाम हो होइन। अझै भाग्न त भागे भन्ने कुरा आएको छ होइन, अब कतिजना भाग्ने होइन भनौँ न, यी समस्याको पछाडिको चाहिँ त्यो के डायग्नोसिस गर्दै गयो भनेदेखि, निदान गर्दै गयो भनेदेखि रोग त त्यो हो, त्यसको उपचार गर्नुपर्छ।
हजुर। त्यसो हो भने दुर्गा प्रसाई र धवल शमशेरको जुन यात्रा छ, यदि नेपाली जनताहरूले पनि साथ दिए अथवा नेपाली जनताहरूले पनि नेपालको भूगोलको लागि, अब नेपाल बचाउनको लागि उहाँहरूलाई साथ दिनुपर्छ भन्ने बुझे भने यात्रा अगाडि बढ्न सक्छ।
बुझे भने अनि फेरि उहाँको छाती फराकिलो हुनु पर्यो नि त, कसैको अस्तित्व स्वीकार गर्न पनि सक्नु पर्यो, समान विचार भएका, समान सिद्धान्त भएका होइन पक्षहरू छन् नि त।
हजुर
यहाँ त अहिले त्यो नाङ्ला पसलहरू त एकले अर्कालाई नस्वीकार गरेर धेरै नाङ्ला पसल खोलेका हुन् नि त होइन।
हजुर,
त्यो असफल नाङ्लाहरू हुन् क्या तिनीहरू, फेरि त्यो फुटेर त कहिले पनि सफल भइँदैन, ती सबैलाई जोड्न सक्ने बन्नु पर्यो नि त।
सबैलाई एउटै डोकोमा हाल्नु पर्यो, सबैलाई एउटै टोकरीमा खनाउन सक्नु पर्यो।
त्यही मैले अघि जसरी चाहिँ अहिलेका नयाँ चाहिँ मन्त्रीहरूलाई, नेताहरूलाई भनेको छ नि, प्रतिशोध चाहिँ पूर्वाग्रह होइन त्यागेर होइन निष्पक्ष भएर आफ्नो सिद्धान्त के हो, नीति के हो, त्यसलाई सम्झेर अनि बन्ने मेकानिजमले आफूलाई जुन भूमिका दिए पनि त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने त्यो खालको चेतना चाहियो के, त्यो खालको बुद्धि चाहियो के। त्यो भयो भनेदेखि फेरि क्या बात हुन्छ नि। फेरि भगवान श्रीकृष्णले पनि चाहिँ अतिथिहरूको पाउ धुनु भएको थियो के,
हजुर। ए
हैन? त्यो खालको चाहिँ समर्पण भाव आउनु पर्यो के। समयले, परिस्थितिले, आफूहरूले बनाएको नियमले, पद्धतिले आफूलाई जुन जिम्मेवारी दिन्छ त्यसलाई स्वीकार गर्न सक्ने त्यो खालको विशाल छाती हुनु पर्यो के। त सदस्यमा बस भने पनि ओके, तल्ले फल्लोलाई अध्यक्ष मान भने पनि ओके हुन सक्नु पर्यो के, हैन? होइन, लिडरै आफू भएर, अध्यक्ष नै आफू भएर, संयोजक नै आफू भएर, मेन कमान्डर नै आफू भएर चाहिँ चलाउनु पर्यो भने पनि फेरि त्यो चलाउने साहस गर्न सक्नु पर्यो, सबैलाई मिलाएर लिएर जान सक्ने आँट हुनु पर्यो, त्यो योजना हुनु पर्यो। त्यो हो के। उयो चाहिँ एकछिनलाई चाहिँ अल्गोरिदम गरेर स्टनबाजी गरेर सत्ता कब्जा गरिहाल्ने अनि त्यसपछि सत्ता चलाउने ढङ्गै छैन भन्यो भनेदेखि के हुन्छ? त्यो त हुनु भएन नि। सबै खालका तयारीहरू हुनु पर्यो। त्यसमा राज संस्थाको मुद्दा चाहिँ अझै बढेर जान्छ, राज संस्थाको अभाव चाहिँ नेपालीलाई अझै खड्केर जान्छ, हैन? अझै पनि अब मानिलिनुहोस् न, यो अहिलेको चाहिँ यस्तो स्थिति हेर्दाखेरि त अबको विकल्प भनेको के त त्यो छ, हैन? राज परिवारले पनि त्यो कुरा मनन गर्न पर्यो है। केही कमी कमजोरीहरू आफूहरूसँग छ भने त्यसलाई अझै चाहिँ क्लियर गर्न सक्नु पर्यो, हैन? त्यो त उत्तराधिकार सम्पन्न संस्था बनेर जान्छ नि त, पछि नयाँहरूले पनि त्यो गरेर जान पर्यो, हैन?
हजुर,
होला नि त, केही कमी कमजोरी त होला नि त। कमी कमजोरी नभइकन त फेरि यो क्रमभङ्ग त आएको छैन नि त, त्यो पनि गर्नु पर्यो, हैन? कसैलाई नजिक गर्ने, कसैलाई टाढा देख्ने चाहिँ हटाउनु पर्यो, हैन?
सद्बुद्धि आउनु पर्यो।
मैले त अझ के भन्ने गरेको छु भने राजाको वरिपरि, दरबारको वरिपरि धेरै पर्खालहरू छन्।
हजुर,
त्यो पर्खाल तोडेर राजा चाहिँ जनताको नजिक पुग्न सक्न पर्यो के। जनताको खास असल रूपमा राजाको भक्ति गर्ने, राजा चाहिन्छ भन्ने चाहिँ राज संस्थाको मर्म बोध गर्ने जनता चाहिँ राजाको नजिक पुग्नै सकेका छैन। अहिले चाप्लुसी गर्ने चाप्लुसी बादहरू मात्रै, बादहरूले पनि यो कुरा बुझ्न पर्यो। सबैभन्दा राज संस्थाका घातक तत्त्व चाहिँ तिनीहरू हुन् भन्छु कि मैले चाहिँ।
चाप्लुसी गर्नेहरू
हो, यो दरबारले पनि बुझे हुन्छ। अबको राज संस्था भनेको त्यो हिजोको राज संस्था होइन के। हेर्नुहोस्, विश्वमै युनिक राज संस्था पो आउनु पर्यो त, नमुना राज संस्था पो आउनु पर्यो त।
निरङ्कुश राज संस्था हो।
होइन होइन होइन, परेको बेला अधिकार पनि हुन्छ, हैन? जस्तो देशै विखण्डन हुने कन्डिसन आयो भने त राज संस्थालाई अधिकार हुन्छ, हुनु पर्यो।
हजुर,
नभएदेखि चाहिँ जनप्रतिनिधिहरूले काम गर्छन्, अभिभावकको भूमिका निभाएर बस्छ, यो हुनु पर्यो।
अभिभावकको भूमिका बस्नु पर्यो।
त त्यो विषयमा अझै बहस जरुरी छ। मैले यसो भेटेको छु, एकदमै नचिताको नचिता, जस्तो मैले विभिन्न प्रोफेसरहरूलाई भेट्छु, विभिन्न भनौँ न साइन्टिस्ट भनौँ न चाहिँ साइन्स ब्याकग्राउन्डका व्यक्तिहरू, उनीहरूले साइन्ससँगै जोडेर ल्याएर कुरा गर्छन् है। तपाईँको चाहिँ प्राकृतिक चाहिँ लको कुराहरू गर्छन्। तपाईँको जसरी चाहिँ तपाईँको माउरीमा एउटा रानो हुन्छ, त्यो एउटा रानोको अन्डरमा त्यो सबै माउरीहरूले त्यत्रो विकास गरेको हुन्छ।
हजुर
तपाईँले एउटा माउरीको घार लिएर घरमा लगेर राख्नुहोस्, त्यो माउरीहरूको एउटा रानो हुन्छ, त्यो चाहिँ त्यो माउरीले चाहिँ 1-2 महिनामा अर्को घारलाई पुग्ने बच्चा कोरल्छ, फेरि त्यहाँ अर्को रानो हुन्छ।
हजुर,
गर्दै गर्दै तपाईँले चाहिँ वर्ष दिनमा चाहिँ धेरै घारहरू बनाउन सक्नुहुन्छ, धेरै विकास हुन्छ। तर त्यहाँ चाहिँ त्यो रुल एन्ड लको चाहिँ कमान्डर चाहिँ त्यहाँ रानो हुन्छ,
रानो भएन भने मौरीहरू बस्दैन।
बस्दैनन्, आफू आफूमा लडेर मर्छन्। अहिले भएको यही त हो नि, आफू आफूमा लडेकै त हो नि,
हजुर
होइन? यो हो। त्यस हुनाले राज संस्था, मैले अझै भन्छु, मान्छेहरूले धेरै तरिकाबाट चाहिँ आलोचना गर्छन् के, कसैले भाइमारा भन्छन्, कसैले मूर्ति चोर भन्छन्, प्रचण्डले भन्थे के भन्छन्, होइन? पहिला चाहिँ बार्गेनिङ गर्दा रहेछन् दरबारसँग, एउटा कुनै म्यासेज पठाउँदा रहेछन् है, अनि त्यो म्यासेजमा अब हुन्छ नि त, दरबारले पनि आफ्नो एउटा केही तर्क त ल्याउँछ, होइन।
हजुर,
अनि त्यसपछि त्यो भइसकेपछि उनको आफ्नो कुरा एक्सेप्ट नगर, दरबारले एक्सेप्ट गर्दैन भने अनि त्यसपछि दाइमारा र मूर्तिचोर भन्दै हिँड्दा रहेछन्, बरबराउँदा रहेछन् के तिनी है।
ए
त्यो भेटियो, मैले त्यो सूचना पाएको छु।
हजुर।
त्यस्तै अन्य अनेक गर्छन्। ए बाबा त्यो होइन नि, हरेक पार्टीको सरकार बन्यो, यदि साँच्चै नै दाइमारा हो भने कारबाही गर्नु पर्दैन। ल तिमीले अहिले फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालमा राजाको चाहिँ आलोचना गरेर कमेन्ट लेख्छौ, तिमीले यसलाई कारबाही हुनु पर्यो भनेर आफ्नो सरकारलाई कहिले दबाब दियो?
सुदन गुरुङले नारायण हेटी दरबार हत्याकाण्ड
तुरुन्तै गर्नुपर्ने होइन, तुरुन्तै गरौँ न ल त, गरिहालौँ न, भोलिदेखि नै यो प्रोसेस अगाडि बढाउनु न।
खोल्ने आँट गर्ला नि त।
त्यही त गरौँ भनेको मैले। त्यो स्टनबाजीको रूपमा बोलेर हुँदैन के। केपी ओलीले चाहिँ तुल हटाउँछु भनेर बोले प्रधानमन्त्री भएको दिन, होइन।
हजुर।
अब उनले चाहिँ दरबारका हत्याकाण्डको चाहिँ फाइल खोल्छु भने, तपाईँको चाहिँ रवि लामिछानेले म सत्तामा पुगेको भोलिपल्ट निर्मलाको हत्यारालाई भनेर कुर्ले। यस्ता नालायक चाहिँ कुरा गर्ने हो, गर्न सक्ने कुरा गर न, गरेर देखाऊ यार। है त्यो प्रचण्डले आफू चाहिँ कतिपल्ट प्रधानमन्त्री बन्यो त्यति बेला चाहिँ ल्याउनु गर्नु पर्दैन। यदि साँच्चै नै हत्यारा हो भने थुन्नु पर्दैन, नभएदेखि त्यो अनाधिकृत कुरा बोल्दै हिँड्नु मिल्छ? त्यही भएर हो नि, त्यही पाप गराएको नि, अब भाग्दै हिँड्नुपर्ने स्थिति आएको छ नि त। अझै पनि गल्ती स्वीकार गरेनन् भने झन् स्थिति गम्भीर छ। सबै पार्टीलाई हेर्नु, जसले चाहिँ अनावश्यक आलोचना गरेका छन्, होइन भनेदेखि त कारवाही गर्नु पर्ने।
भयावह स्थिति आउनु।
काङ्ग्रेस, एमाले, माओवादी सबै सत्तामा पुगे नि, गर यार। हामी पनि मान्छौँ, फेरि सत्य तथ्य ल्याउन सक्यो भने हामी पनि ताली बजाउँछौँ, हो गरौँ भन्छौँ, होइन। तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो विभिन्न भ्रष्टाचारका फाइलहरू छन्, खोला फटाफट खोला। त्यो एक दुईजनालाई चाहिँ त्यो देखाएर मात्रै हुँदैन, धेरै छन् त यहाँ, होइन।
हजुर।
फेरि त्यसमा दुई चारजना थुनिने, तिमीसँग इगो साधेका, तिमीले पूर्वाग्रह साधेका, तिमीले प्रतिशोध साधेका दुई चारजना थुनिने, अनि अरू डाकाहरू फेरि समाजमै रह्यो भनेदेखि चाहिँ चोरी गर्ने। तपाईँको चाहिँ जेनजी आन्दोलनमा चाहिँ लुटिएका हतियारहरू कहाँ छन्? त्यो खोजेका छौ ओ गृहमन्त्री, होइन? हुन त त्यो लुट्नेमा उनको पनि भूमिका होला त्यहाँ, त्यस्ता कुराहरू आइरहेका छन् मिडियामा, होइन? त्यसले गर्दा हो, त्यही भएर भनेको कानुन भनेको चाहे मन्त्री होस् चाहे सामान्य नागरिक होस्, सबैलाई एउटै हुनपर्छ भन्न खोजेको कुरा यो हो। यस्ता धेरै कुराहरू छन् र यदि रवि लामिछानेले पनि यो कुरा बुझ्न पर्यो, तिम्रो पार्टीले बहुमत ल्याएको छ, दुई तिहाई ल्याएको छ, यदि तिमी गल्ती छौ भने, तिमी साँच्चै नै ठग हौ भनेदेखि तिमी आफू कारवाहीमा परेर देखाऊ। त्यो गरौ भने बरु तिमी मान्छन्, जनताले मान्छन्, तिमीलाई बरु माफी दिन्छन्। होइन म त हुन त म ठग नै हुँ, तर मैले अब यो आफ्नो चाहिँ सत्ताको शक्तिको चाहिँ दुरुपयोग गरेर मैले यसरी म सफाइ हुने काम गर्छु भन्नेतिर गयो भने तिमीले त तिमी आफूलाई त ढाँट्न सक्दैनौ। ब्रह्म त तिमीमै छ नि, त्यो ब्रह्मलाई त ढाँट्न सक्दैनौ। एक दिन त त्यो ब्रह्मले तिमीलाई पनि सजाय दिन्छ, होइन? एउटा कुरा। र यो यस्तै अन्य है त्यो तिम्रो पार्टीको भन्दैमा आफ्ना कमी कमजोरीहरू लुकाउन खोज्ने, होइन, अधिकार दुरुपयोग गर्नेहरूलाई फेरि पक्ष पोषण गर्न थाल्यो भनेदेखि चाहिँ झन् नराम्रो हुन्छ के, विगतका नेताहरूको भन्दा पनि झन् नराम्रो कन्डिसन हुन्छ, होइन? त्यो कुरालाई मनन गर है। हामी तिम्रा शुभचिन्तक हौ, बालेनको नै शुभचिन्तक हौ,
बेलैमा होस पुर्याउ।
यो गर है। र अब के हुन्छ भन्नु होला भनेदेखि यदि तिमीहरूले राम्रो काम गर्न सकेनौ भने अहिले त तिम्रो पार्टीका ट्याग लाएका सायद नलाएका होला नि ती आत्मदाह गर्ने व्यक्तिहरू, होइन?
हजुर।
होइन, भोलिका दिनमा अहिले त मजाले चाहिँ सती गएका छन् नि रासोपासँग जनताहरू, है त्यस्तो नबोल्नुहोस् भनेर मलाई शुद्ध खबरदारी गर्छन्। त्यस्ता समर्पित कार्यकर्ताहरूले चाहिँ आत्महत्या गर्न थाल्यो भने के हुन्छ? त्यो सोचेका छौ? जनतालाई त पर्छ नि, नागरिकलाई त पर्छ नि। जसरी मैले अघि नै भने होइन चाहिँ विगतदेखि चाहिँ विभिन्न ती पार्टीहरूमा काम गरेर आएका कार्यकर्ताले अहिले फेस टु हिजोका दिनमा राजनीतिक कुरा गर्दाखेरि आफ्नो पार्टीको बचाउ गरेर हामीसँग धम्साधम्सी गरेका व्यक्तिहरूले अहिले चाहिँ फेस टु फेस भएर बोल्न सकेका छैनन् होइन।
हजुर
त्यो स्थिति त चाहिँ रासोपाका कार्यकर्ताहरूमा नै आउँछ नि एक दिन होइन। सबैले थुक्ने, दुर्कारने, ए हिजो के भनेको थिइस् भनेर भन्न थाल्यो भने अहिले माओवादीका कार्यकर्ताहरूलाई त्यस्तो पर्दो रहेछ के होइन।
हजुर
हिजो त तपाईँहरूले त सर्वहाराको यो ऊ भनेर हिँड्नुहुन्थ्यो, यस्तो गर्छौँ उस्तो गर्छौँ, नौलो जनवाद भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, खै अहिले के हो भनेर भन्छन्। त्यो चुप लाएर बस्न पर्यो नि होइन। कसैले बोलायो भने पनि नबोल्न पर्यो, फोन पनि नउठाउनु पर्यो होइन, यतापट्टि अर्कोपट्टि फर्केर हिँड्न पर्यो।
हजुर,
अनि त्यस्तो स्थिति आयो र भोलि त्यो स्थिति तिम्रा कार्यकर्तामा नआओस् है, तिम्रा कार्यकर्ताले आत्महत्या गर्ने दिन नआओस्, सद्बुद्धि आओस्।
बेलैमा सद्बुद्धि प्रदान गरौँ।
एकदमै खबरदारी हो यो कुरा चाहिँ
अघि गुरुले भने जस्तै भगवान श्रीकृष्णले पनि पाहुनाको गोडा धोएका थिए, खुट्टा धोएका थिए भन्नुभयो नि, त्यस्तै यो हामी चाहन्छौँ अहिले बनेको नयाँ सरकारले 5 वर्ष देश चलाओस्।
हो।
हामी चाहन्छौँ अहिले बनेको नयाँ सरकारले गरिबहरूको आवाज सुनोस्, अघि गुरुले भने जस्तै नेपालीहरू सबैको आवाज सुनोस् र 5 वर्ष सरकार चलाओस्, बीचमा नटुटोस् नफाटोस्। यति भन्दा भन्दै पनि मान्नु भएन भने त्यो उहाँको कुरो भयो। र धेरै राम्रो संवाद, लामो संवाद भयो गुरु। अन्तिममा मैले सोध्न छुटेको र गुरुले भन्न चाहेको आफ्ना शुभचिन्तकहरूलाई, आफ्ना शिष्यहरूलाई केही छ भने प्लिज गुरु।
अब एउटा मुख्य कुरा तपाईँले सुरुमै पनि त्यही कुरो उठाउनु भएको थियो, धार्मिक तीर्थ देव देवता आदिको कुराहरू गरेर।
हजुर गुरु,
हेर्नुहोस् है, शरीरमा जसरी हरेक अङ्गको आफ्नो आफ्नो काम हुन्छ के, त्यस्तै झैँ नेपाल पृथ्वीको मस्तिष्क हो।
हजुर हजुर हजुर
यो ज्ञान त मस्तिष्कमा हुन्छ नि, अनि त्यसपछि गएर यो तीर्थभूमि हो, यो देवभूमि हो।
हजुर हजुर हजुर
होला विश्वमा कतिपय राष्ट्रहरू सेकुलर राष्ट्रहरू पनि होलान् है, त्यसमा नो आपत्ति होइन।
हजुर,
तर नेपाल चाहिँ जहाँबाट धर्म विज्ञानको उत्पत्ति भएको छ, वेद वेदान्तको उत्पत्ति भएको छ, अध्यात्मको उत्पत्ति भएको छ, योगको उत्पत्ति भएको छ, ज्योतिषको उत्पत्ति भएको छ होइन, आयुर्वेदको उत्पत्ति भएको छ, 64 कलाको चाहिँ उत्पत्ति भएको छ, चाहिँ त्यो देश धर्म निरपेक्ष भएर, पाप सापेक्ष भएर, यस्तै पापी, अत्याचारी, भ्रष्टाचारी होइन चाहिँ यो अधिनायकवादीहरूलाई चाहिँ मात्रै चाहिँ सुम्पिएर यो बस्न सक्दैन, यो भूमि बस्न सक्दैन। यो भूमिको मर्म स्पन्दन गर है सबै राजनीतिक पार्टीहरूले, सबै नेताहरूले। र उल्लेख गर्दाखेरि चाहिँ कसरी उल्लेख गर्दाखेरि अझै राम्रो हुन्छ त्यो गर। यो देशलाई धर्म सापेक्ष वैदिक राष्ट्र, ओमकार परिवार, ओमकार दर्शन हो यो भूमिको है। बौद्ध, जैन, सिख, किराँत, वैदिक होइन, यी धर्महरूको चाहिँ उत्पत्ति स्थल हो यो।
मुस्लिम।
तपाईँको विश्वमै बुद्ध धर्म अन्त उत्पत्ति भएको होइन, यहीँबाट भएको हो। किराँत धर्म यहीँबाट भएको हो। तपाईँको वेद वेदान्त होइन चाहिँ वेद व्यास यहीँ दमौलीका हुन् होइन। यी कुराहरू हेर, धन्वन्तरी, पाणिनी, कपिल मुनि, वाल्मीकि ऋषि, त्यसपछि गएर चाहिँ विश्वामित्र होइन, यी सबै कुराहरूका चिन्तन गर होइन। कहिले कहिले आउँछ के यो आयातीत हो यो हिन्दू धर्म भन्ने कुराहरू आउँछ। सत्ययुगका कुराहरू हेर, द्वापर युगका इतिहासहरू पल्टाएर हेर, वाल्मीकि आश्रम त्यहाँ चितवनमा छ होइन, त्यो इतिहास जतिको पुरानो कुन चाहिँ छ, वाल्मीकि ऋषि कुन वंशका हुन्, विश्वामित्र ऋषि कुन वंशका हुन्, कपिल मुनि कुन वंशका हुन्, पाणिनी कुन वंशका हुन्, वेदव्यास कुन वंशका हुन्, के तिनीहरू विदेशबाट अरू अरू मुलुकबाट आएका हुन्? त्यसो भए यी सबै कुरा हेरेर कहिल्यै पनि फेल नहुने तर्क गर्न सिक के नेपालीहरूले है। हुन्छन् नि कुनै एक दुईजना चाहिँ मै हुँ भनेका चाहिँ यसो चाहिँ भिन्न भिन्न मिसनरीहरूले चाहिँ ल्याएर दिएका ठेली पढेर अनि त्यसपछि यहाँको इतिहास फेरि पढाउन खोज्छन् के। पहिला यहाँको इतिहास पढ, यहाँ लेखिएको इतिहास पढ होइन, त्यो सिकाऊ र यो कुरालाई शासकहरूले नि मनन गर। धर्मलाई त्यागेर, धर्मलाई मासेर कहिल्यै पनि कसैको हित हुँदैन। मैले अगाडि भनिसकेँ, बरु सम्बोधन कसरी गर्ने हैन, त्यसको परिमार्जन कसरी गर्ने, यदि धर्मभित्र कुनै त्यस्ता खालका कुनै कमी कमजोरीहरू छन् भनेदेखि त्यसलाई कसरी रिफ्लेक्ट गर्ने र वास्तविक सुसंस्कृत धर्मलाई कसरी जगेर्ना गर्ने भन्ने कुरोमा चिन्तन गर। यो चाहिँ सबैको अभिभारा हो, यो बिना हुँदैन। एक दिन फेरि ल जबरजस्ती अहिले चाहिँ एउटा पण्डित बोलेकोमा चाहिँ कसैले नस्वीकार लाग्ला होइन, विगतमा नेताहरूले पनि त्यही गरेका थिए, अहिले त अलिअलि चाहिँ एहसास गरेका छन्, रियलाइज गरेका छन्, भन्छन् कहिले कहिले हो गुरु हामीले यस्तो गरियो पनि भन्छन् होइन। फेरि सब अहिले त नयाँ आएका छन्, नयाँलाई पनि त्यो नलाग्ला होइन। कता कता देखेको छु मैले चाहिँ त्यस्ता अभिव्यक्तिहरू सुनेको छु, रविकै सुनेको छु होइन। त्यो उनको गल्ती हो, त्यो त्यसरी हुँदैन। यदि साँच्चै नै रवि रवि नै हुने हो भनेदेखि त्यस्ता मिस्टेकहरू नगर। यदि यसरी हामीले चाहिँ त्यो गरिएन, वास्ता गरिएन, छोडियो भने पनि फेरि एउटा कुरा छ के, विश्व सम्पदा सूचीमा भएका विषयहरू निमिट्यान्न पार्न पाइँदैन।
हजुर
हेर्नुहोस्, एक दिन हेर्नुहोस् अन्तर्राष्ट्रले भन्छ नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर दबाब दिन्छ। त्योभन्दा पहिल्यै नै हैन पल्ला घरे बाले तिम्रा हजुरबा त धेरै चाहिँ ओजस्वी व्यक्तित्व हुनुहुन्थ्यो, धेरै पौरखी व्यक्तित्व हुनुहुन्थ्यो, तिमीले गौरव गर्न लायक हुनुहुन्थ्यो, तिम्रो कुलको कुल दीपक हुनुहुन्थ्यो भनेर नभन्दै तिमीले आफ्नो हजुरबालाई चिन, आफ्नो धर्मलाई चिन है, अन्यथा अर्काले सिकाउनुपर्छ। ऊ अहिले नै परिसकेको छ।
हजुर।
तपाईँको चाहिँ मैले यो 2-4 वर्ष अगाडिको कुरा हो, म नै सहभागी भएको थिएँ होइन, चाहिँ त्यो महर्षि वैदिक फाउन्डेसनले विदेशबाट कुहिरेहरू ल्याएर हामीलाई वेद पढायो,
ए
वैदिक नलेज पढायो, वैदिक साइन्स पढायो होइन, इन्टरनेसनल वैदिक साइन्टिस्टहरूको सम्मेलन गर्यो हो। त्यसरी फेरि कुहिरे र अनि कुहिरे आएर कुहिरे छाला बोलेपछि त तिम्रा नाकका चालले स्वीकार गर्नुपर्छ नि त त्यति बेला। त्यसो भए तिमीहरूले ब्लन्डर मिस्टेक गरेका छौ। यो एकदमै चाहिँ यो लगभग लगभग यो अन्तिम चेतावनी हो, हेर्नुहोस् है, यिनीहरूको लागि सुध्रिउन् है। यो गल्ती गरेर यो चालाले यिनीहरू सफल हुँदैनन्। यिनीहरू सफल नहुनु भनेको फेरि नेपालको नि दुर्भाग्य हो। त्यस हुनाले मैले सकेसम्म यिनीहरूले पुरा कार्यकाल चलाउन् भन्ने चाहन्छु, तर यस्तै मूर्खताले त हुँदैन नि, सुध्रिन पर्यो।
बेलैमा सद्बुद्धि आओस्। हस्, मिठो संवाद, निकै लामो संवाद, समय दिनुभयो गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, राम्रो कुरा भयो है, मेरा कुरा राख्ने मौका दिनुभयो। जय होस्।